हेलो साथीहरू, के तपाईँ बेरोजगार हुनुहुन्छ? तपाईँले पनि सोच्नुहुन्छ होला अनलाइन अर्निङको बारेमा, के साँच्चीकै अनलाइनबाट पैसा कमाउन सकिन्छ त? र अनलाइनबाट चाहिँ के के तरिकाहरूबाट पैसा कमाउन सकिन्छ त हाम्रो नेपालको सन्दर्भमा? नेपालमा भएका केही साथीहरू बेरोजगार हुनुहुन्छ जसले चाहिँ प्रायःजसो मोबाइलमा अथवा इन्टरनेटमा नै टाइम बिताउने गर्नुहुन्छ। उहाँहरूको लागि आजको यस भिडियोमा मैले स्पेसली रूपमा नेपालमै बसेर अनलाइनबाट कुन कुन तरिकाहरूबाट पैसा कमाउन सकिन्छ भनेर आजको यो भिडियो तयार पारेको छु। आउनु साथीहरू, कुन कुन तरिकाबाट हामीले नेपालमा अनलाइनबाट पैसा कमाउन सकिन्छ यसको बारेमा विस्तृतमा जानकारी लिगौँ। नमस्ते साथीहरू, म हुँ तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र यस्तै विभिन्न किसिमका अपडेटहरू, अनलाइन अर्निङ तथा प्राविधिक सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछु। तसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र साइडमा आउने बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला र यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरू, आजको यस भिडियोमा मैले तपाईँहरूलाई यहाँ केही बेस्ट तथा टप 7वटा इजी तरिकाहरूबाट कुन कुन तरिकाहरूबाट पैसा कमाउन सकिन्छ हाम्रो नेपालमै बसेर भनेर चाहिँ जानकारी दिन गइरहेको छु। यसमा चाहिँ मैले गुगलबाट डाटा लिएको छु, जुन गुगलको एकर्डिङ अनुसार चाहिँ यहाँ देखाइएका 7वटा टप तरिकाहरू चाहिँ के के रहेका छन् भनेर आजको यस भिडियोमा जानकारी गराउँछु। पहिलो तरिकामा चाहिँ रहेको छ हाम्रो earn from YouTube channel on the access way to make online money is from YouTube. युट्युबबाट पैसा कमाउने तपाईँलाई थाहा नै छ युट्युबको बारेमा। युट्युबबाट विभिन्न कुराहरूबाट विभिन्न कामहरू गरेर विभिन्न किसिमका कन्टेन्टहरू तयार गरेर अथवा विभिन्न तपाईँ समक्ष भएका क्रिएटिभिटीहरूलाई देखाएर चाहिँ हामीले युट्युबबाट पैसा कमाउन सकिन्छ। लाइक मैले पनि तपाईँहरूलाई यो इन्फर्मेसनको रूपमा यो भिडियो बनाएको छु र मेरो पनि यहाँ केही न केही अर्निङ हुने गरेको छ। यसै गरेर चाहिँ तपाईँले पनि अर्निङ गर्न सक्नुहुनेछ। र 2 नम्बरमा रहेको छ start a blog and monetize your content. हामीले चाहिँ ब्लग बनाउन सकिन्छ फ्रीमै, गुगलले हामीलाई प्रोभाइड गरिरहेको छ blogger.com, जहाँ चाहिँ गएर हामीले ब्लगहरू क्रिएट गर्न सक्नेछौँ र त्यहाँबाट चाहिँ ब्लग क्रिएट गरेर हामीले विभिन्न किसिमका लेखहरू त्यसमा लेख्न सक्नेछौँ। विभिन्न कुराहरू लेखिसके पछाडि त्यसलाई चाहिँ मोनिटाइज गरेर त्यहाँबाट पनि हामीले अनलाइन गर्न सकिन्छ। Earn by sharing post on Facebook भनेर चाहिँ 3 नम्बरमा दिएको छ। यो चाहिँ यति बेलासम्म लागू भइसकेको छैन। पोस्टहरू तथा पोस्टभन्दा पनि यहाँ भिडियोमा भिडियो रहेको छ फेसबुकमा र पोस्टमा चाहिँ इन्स्टन्ट आर्टिकल रहेको छ। पोस्टभन्दा पनि इन्स्टन्ट आर्टिकल एउटा वेबमा नै एउटा तपाईँले वेबसाइट बनाएर त्यहाँबाट इन्स्टन्ट आर्टिकलको रूपमा प्रयोग गरेर चाहिँ यहाँबाट पनि अर्निङ गर्न सक्नुहुनेछ। यसै गरी 4 नम्बरमा रहेको छ सेल your photos online. तपाईँले चाहिँ यदि तपाईँलाई फोटोग्राफी आउँछ, तपाईँले राम्रो राम्रो फोटोहरू सुट गर्न सक्नुहुनेछ, एकदमै बेस्ट तरिकाबाट फोटोहरू सुट गर्नुहुन्छ सक्नुहुनेछ भने थुप्रै अनलाइन वेबसाइटहरू छन् जहाँ चाहिँ तपाईँले आफूले सुट गरेका फोटोहरूलाई सेल गर्न सक्नुहुनेछ। यसै गरी 5औँ नम्बरमा रहेको छ earn money from affiliate marketing. Affiliate marketing त नेपालमा त अलिकति कम नै छ, छन त छ तर अलिकति कम छ। लाइक विभिन्न किसिमका तथा ठुला ठुला मार्केटहरू जसले अनलाइन आफ्नो प्रोडक्टलाई सेल गर्ने गरेका छन्, कुनै पनि सपिङ मलहरू भए अनि थुप्रै किसिमका मलहरूबाट अनलाइन सेल गर्ने गरेका छन्। उनीहरूसँगबाट चाहिँ तपाईँले आफ्नो एकाउन्ट बनाएर चाहिँ तपाईँले त्यसको लिङ्कलाई प्रोभाइड गराएर तपाईँको लिङ्कबाट त्यो यदि कसैले त्यो सामानलाई पर्चेस गर्दछ भने चाहिँ त्यहाँबाट तपाईँले अर्निङ गर्नुहुन्छ। यसलाई चाहिँ अफिलिएट मार्केटिङ भनिन्छ। यस्तै विभिन्न किसिमका मार्केटहरूबाट पनि तपाईँले अनलाइन अर्निङ गर्न सक्नुहुनेछ। अर्न मनी फ्रम फ्रिल्यान्सिङ भनेको छ, एउटा फ्रिल्यान्सिङ भन्ने चाहिँ एउटा वेबसाइट रहेको छ। र नम्बर 6मा रहेको छ earn money from freelancing. Freelancing भन्ने पनि एउटा यो वेबसाइट हो जहाँ चाहिँ थुप्रै साथीहरू अथवा थुप्रै व्यक्तिहरूले चाहिँ अनलाइन काम गरेर पैसा कमाउन सक्नुहुन्छ। फ्रिल्यान्सिङमा चाहिँ तपाईँसँग कुनै पनि किसिमका अनलाइनबाट गर्न सकिने कामहरू छन्। अनलाइनबाट तपाईँले कुनै कामहरू गराउन चाहनुहुन्छ, वेबसाइट डिजाइनिङ भयो, भिडियो एडिटिङ अनि थुप्रै थुप्रै कुराहरू चाहिँ रहनेछन्। यसमा चाहिँ त्यस्तै कामहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले पोस्ट गर्न सक्नुहुनेछ। तपाईँले पोस्ट गरिसके पछाडि अन्य कुनै वर्कर त्यहाँ अथवा काम गर्न चाहने साथीले चाहिँ त्यहाँबाट चाहिँ सजिलै त्यो कामलाई चाहिँ लिएर चाहिँ उसले गर्न सक्नेछ र त्यहाँबाट चाहिँ तपाईँले गरेको पेमेन्ट चाहिँ उसले रिसिभ गर्ने गरेको छ। यसरी चाहिँ फ्रिल्यान्सिङबाट पनि पैसा कमाउन सकिन्छ। यसै गरी नम्बर 7मा रहेको छ earn money from online surveys and captcha solving.
र यसमा चाहिँ यहाँ बताइएको छ earn money from online survey। यस्तै विभिन्न किसिमका सर्वेहरू चाहिँ तपाईँलाई अनलाइनबाट प्रोभाइड गराउने थुप्रै कम्पनीहरू रहेका छन्, जसको सर्वेहरू गरेर चाहिँ तपाईँले त्यहाँबाट पनि केही पर्सेन्ट अर्न गर्न सक्नुहुनेछ भने क्याप्चा सल्भिङ। अब क्याप्चा सल्भिङ चाहिँ तपाईँले विभिन्न किसिमका क्याप्चाहरूलाई चाहिँ तपाईँलाई प्रोभाइड गराइनेछन्। ती क्याप्चाहरूलाई चाहिँ तपाईँले रिटाइप गरेर अथवा त्यो क्याप्चालाई इन्ट्री गरेर चाहिँ त्यहाँबाट पनि केही आम्दानी गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले पनि आम्दानी राम्रोसँग गर्न सक्नुहुनेछ। तपाईँले जति क्याप्चा चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ त्यही अनुसारको कमाई हुने गरेको छ। त साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियोमा तपाईँलाई कुनै पनि किसिमका प्रब्लमहरू छन् अथवा कुनै पनि किसिमका प्रश्नहरू छन् भने तल कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र यहाँ आज मैले बताएका सातवटा टपिकमध्ये यी सातवटा टपिक मध्येका कुनै पनि किसिमका उसमा चाहिँ तपाईँ यदि इन्ट्रेस्टिङ हुनुहुन्छ अथवा तपाईँलाई यस बाटोमा काम गर्नु मन छ र काम गरेर तपाईँले पनि पैसा आम्दानी गर्न सक्नुहुनेछ घरमै बसेर भने अवश्य पनि कमेन्ट गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ, जहाँ तपाईँको आवश्यकता अनुसार अन्य थुप्रै जानकारीहरू मैले उपलब्ध अवश्य पनि गराउनेछु। भिडियो तपाईँलाई मन परेको भए लाइक गर्न नभुल्नुहोला र भिडियो मन नपरेको भए त डिसलाइक पक्कै गर्न सक्नुहुन्छ नै। भिडियो डिसलाइक गरिसके पछाडि चाहिँ त्यसको कारण चाहिँ अवश्य पनि उपलब्ध गराउनुहोला कमेन्टको माध्यमबाट। पुनः अर्को दिन नयाँ अपडेटलाई लिएर तपाईँहरू समक्ष आउने नै छु। त्यति बेलासम्मको लागि तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु साथीहरू। जय नेपाल।